Hello guys, welcome back to my YouTube channel. कतारमा चाहिँ गर्मी धेरै भए पनि सामान चाहिँ सस्तो छ है भनेर मैले भन्यो भने तपाईहरुलाई फेरि कहाँ सामान सस्तो छ कतारमा, कुन चाहिँ सामान सस्तो छ कतारमा, कसले भन्यो सस्तो छ सामान भनेर भन्नु होला हैन। तर मैले क्वेसन गर्न चाहेँ कि तपाईले यो भिडियो कतारबाट मात्रै होइन अन्य देशबाट पनि हेर्नुभएको छ भने तपाई Saudi, Qatar, Dubai, Malaysia, Bahrain, Oman अब हुन्छ नि, अब अस्ट्रेलिया, अमेरिका, युरोपतिरबाट पनि यो भिडियो हेर्नुभएको छ भने तपाईँ भएको ठाउँमा चाहिँ सामानहरू लास्टै सस्तो छ र छैन नि। यहाँ पनि सबै सामानहरू त सस्तो त पाउँदैन होइन, तैपनि अब चिया भनौँ न, चिया खानु पर्यो भने करक भन्छ यहाँ होइन। करक चाहिँ ठ्याक्कै एक रियलमा चाहिँ सबभन्दा सानो पैसा त्यही हो नि त, एक रियल। एक रियलमा चाहिँ एउटा चिया पाउँछ होइन। त्यसपछि अब दही पनि एक रियलमा पाउँछ। दही पनि एक रियलमा पाउनु भनेको राम्रै हो कुरा। त्यसपछि अर्को के पाउँछ एक रियलमा भन्दाखेरि साबुन पनि एक रियलमा पाउँछ। त्यसपछि अब अन्य खानेकुराहरू पनि एक रियलमा पाउँछ होला होइन। तर अनि अर्को एउटा कुरा, समोसा पनि एक रियलमा पाउँछ है। ठुलै खालको समोसा पनि एक रियलमा पाउँछ। जस्तो अहिले मैले यहाँ खाँदैछु समोसा, एक रियलमा समोसा पाउनु भनेको ठिकै हो। तपाईँले एक रियलमा एउटा समोसा किन्नुहोस्, एउटा चिया पनि खानुहोस् दुध हालेको होइन। दुधलाई मजाले पकाएर त्यसमा चाहिँ अलिकति अरबिक स्पाइसेसहरू हाल्नु बनाएको हुन्छ, त्यो करक भनेर भन्छ। दामी मिठो हुन्छ, खाएपछि पल्किन्छ, त्यस्तो खालको हुन्छ होइन त्यो। अब त्यतिलाई चाहिँ एक रुपियाँ पर्छ। एकमा अरू अरू पनि पाइन्छ सामानहरू। के छ ब्रो, ठिक छ नि होइन? अझै हाम्रो नेपाली भाइ नै हुन्, अब डेलिभरी बोयको काम गर्छन् त्यो सुपर मार्केटमा। फोन गऱ्यो भने चाहिँ म यो कतारमा बसेको ठाउँ चाहिँ त्यति हुन्छ नि, अब कतारीहरू बस्ने ठाउँ पनि होइन, अनि फ्यामिलीहरू बस्ने ठाउँ पनि होइन, तर ब्याचलरहरू अनि अलिकति यो चाहिँ वर्कर्सहरू बस्ने एरिया भनौँ न, त्यस्तै खालको। यहाँ चाहिँ मस्क पनि छ, एउटा मस्जिद दामी राम्रो छ, ठुलो छ। अगाडिपट्टि यो बरको रुख पनि छ, यता पनि बरको रुख छ। खै बरको रुख चाहिँ कतारमा मैले धेरै ठाउँमा देखेँ, फेरि ठुल्ठुलै एकदम ठुलै भएको देखेँ क्या। मरुभूमि भनेर होइन, एकदम बालुवा हुने खजुर हुने ठाउँमा पनि यस्तो ठुलो बरको रुख फस्टाएको चाहिँ मैले यो के शक्ति होला अथवा यहाँको चाहिँ यो के उस होला माटोको होइन, उर्वरा शक्ति धेरै हो कि कस्तो हो के हो। यसको समस्या भए पनि यस्तो दामी मिठो छ। ए भेजमा पनि पाउँछ, चिकनमा पनि पाउँछ, अन्डामा पनि पाउँछ। आजको चाहिँ अन्डाको रहेछ। मैले धेरै जस्तो अन्डाको र भेजको खान्छु, चिकन खान्न मैले होइन। तर एकदम दामी के हुन्छ नि, एउटै खाए पनि यस्तो अब 3 बाइट्स 4 बाइट्स खानुपर्ने क्या। मैले त्यहाँ बोल्दै गरेर बिस्तारै खाँदै गरेको होइन, तर एक रियलमा पनि यो सामानहरू पाउँछ भनेर भन्दा भन्दा समोसाको कुरा धेरै भयो होइन। नेपालमा कति पर्छ अहिले समोसाको, चियाको कति पर्छ, एउटा साबुनको कति पर्छ, दहीको कति पर्छ। अनि यहाँ चाहिँ खबुस पनि भन्ने पाइन्छ, त्यो अरबिक ब्रेड भनेर, त्यसको पनि एक रियल नै पर्छ। त्यसमा त झन् 10 पिस हुन्छ, कसैमा 5 पिस हुन्छ, 10 पिस हुन्छ कसैमा। अर्को तन्दुरी पाकिस्तानी रोटी भनेर पनि ठुलो हुन्छ, त्यो तन्दुरमा सेकेर बनाएको, त्यसको पनि एक रियलै पर्छ। भनेपछि एक रियलमा पनि धेरै कुराहरू पाउँदो रहेछ। नेपालमा दैला कति पर्छ अहिले पनि। ठिक्क हामी यसरी फाल्छौँ। अहिलेको तिनकुने चोकमा फेरि आइयो, हरन बजाइराखेको छ जाने हो भनेर।
तर जान्नौँ हामी। ऊ त्यहाँ एउटा दामी पसल थियो पहिला, अहिले बन्द भएछ, म गइराख्ने। यस्तो खालको हरियो रुखहरू चाहिँ सबै दामी देखिरहेको छ है। यस्तो देख्न पाउँदा नि मजा हुन्छ है गाइज होइन। पुरै भित्र अब एसी लगाएर बस्नुपर्ने, बाहिर चाहिँ हरियो रुखहरू होइन टन्नै छन्। यो ठाउँमा बस्दाखेरि पनि आनन्द हुन्छ क्या, अब पिसफुल इन्भाइरोमेन्टमा। अब यत्रो म यत्रो एक राउन्ड हाने अहिले यो ठाउँमा होइन। अब यति बेला न अफिस आवर्स हो न के, यो सबैजना घरमा बसिराख्दा पनि अब 6 मिनट भयो। 6 मिनट भर्खर ड्युटीबाट नै आउँदैछन् कतै। 6 मिनट हुँदाखेरि पनि मान्छेहरू भित्र बाहिर यताउति हुन्छन्, तर यहाँ चाहिँ एकदम पिसफुल। यहाँ पनि फेरि अर्को बुट, यो बरको कति ठुलो छ यो त झन्, ओ my God. यसले हावा दिँदाखेरि त कति धेरैलाई एउटा बरको रुख बराबर अथवा पिपलको रुख बराबर चाहिँ हजारजनालाई चाहिँ सास फेर्न अक्सिजन पाउनु पर्ने हो कि ठुलो अनुसार त। यो त यति ठुलो ऊ आवाज पनि सुन्नु होला होइन, चिसो हावा मिठो। कतार भनेर पनि हुन्न, कुनै कुनै ठाउँमा चाहिँ मजै हुन्छ। ऊ भित्रभित्र पनि रुखहरू चाहिँ देखिरहेको छैन, तर फेरि घाम भयो भने त सिधै 48-50 डिग्री हो नि त अनि यहाँ त होइन। अहिले पो मुखमा लाखा कि समस्या खाएको त्यस्तै हो गाइज। अब पल्सा कतारमा आएर गइसकेपछि भिडियोमा चाहिँ थोरै अलिकति मैले फोकस गरिरहेको छु, किनकि त्यहाँ अलिकति इम्प्रेसन बढेको र नेपालीहरू धेरै भ्युवर्सहरू बढेकोले किन हर्न बजाइरहेको छु, मैले केही गरेको छैन, ढुक्क हिँडिरहेको छु। त्यही भएर त्यहाँबाट चाहिँ मैले थोरै भिडियो धेरै बनाइरहेको छु। तपाईँहरूले पनि मेरो च्यानलमा चाहिँ नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नु होला र आउँदा दिनहरूमा चाहिँ अब नेपालबाट पनि भिडियो बनाउँछु म टन्नै होइन। त्यसपछि अलि बाटो सानो छ कि यहाँ चाहिँ, त्यही भएर थोरै गाह्रो छ। अनि नेपालबाट पनि मैले भिडियोहरू बनाउँछु, तपाईँहरू सब्सक्राइब गरेर बेल आइकन पनि थिच्नु होला। ठिक्क कति मिनट हिँडेँ पसिना आइसक्यो पुरै, यस्तै पसिना स्टार्ट भइसक्यो ठ्याक्क। त्यही हो, अब नेपालबाट चाहिँ भिडियोहरू टन्नै आउँछ। त्यसपछि तपाईँहरूले कमेन्ट गर्नु होला, कमेन्ट गर्नु हो भने मलाई थाहा पाउँछु कसले मलाई कमेन्ट गरेछ भनेर। लाइक मात्रै गर्नुभयो भने चाहिँ त्यो लाइक्सको मैले थाहा पाउँदिनँ है। ओके गाइज, दामी जिप रहेछ, मलाई मनपर्छ यो मोडल। यता पनि छ अर्को बरको रुख, ल बरको त रुखै रुख। आजलाई चाहिँ यतिमै मैले भ्लगिङ गर्छु गाइज है। Thank you for watching, bye bye.